एक्सन स्टार, एक्सनको किङ निखिल दाईको चाहिँ अब चाँडै नै आचार्य फिल्म आउँदैछ र यतिखेर चाहिँ आचार्य फिल्मको चाहिँ इन्डियाको विभिन्न ठाउँमा चाहिँ छायाङ्कन भइरहेको छ। र आज चाहिँ मैले टिकटकमा एउटा भिडियो भेटेको थिएँ र जुन भिडियोमा चाहिँ आचार्य फिल्मको चाहिँ छायाङ्कन भइरहेको देख्न सक्छौँ भने निखिल दाईको चाहिँ एकदमै बवाल क्रेज देखेको छ। त्यो भिडियो चाहिँ यही नै हो। अब यो भिडियोमा हामीले देख्न सक्छौँ, पुरा सुटिङ हेर्नको लागि चाहिँ एकदमै धेरै दर्शकहरूको चाहिँ एकदमै भिड लागेको छ। सुटिङ गर्न नै एकदमै गाह्रो भइरहेको चाहिँ हामी भिडियोमा देख्न सक्छौँ। पुरा मान्छेहरू चाहिँ पुरै पञ्चै पञ्चै सुटिङ गरिरहेको हामी देख्न सक्छौँ। इन्डियामा पनि निखिल दाईको यो लेभलको क्रेज देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब बच्चा बेलादेखि नै अब निखिल दाईको चाहिँ फिल्म हेर्दै हुर्केको हामी होइन, अनि निखिल दाईको चाहिँ यो लेभलको क्रेज चाहिँ बलिउडमा पनि रहेछ। अनि निखिल दाई चाहिँ यहाँ गाडीमा हुनुहुन्छ, गाडीबाट ओर्लेको सिन चाहिँ यहाँ सुटिङ गर्न लागेको रहेछ। र निखिल दाईलाई हेर्नको लागि चाहिँ लगभग हजारौँ दर्शकहरूको चाहिँ एकदमै भिड लागिरहेको छ। यो भिडियो चाहिँ मैले टिकटकमा आज भेटेको अनि त्यही भएर मैले यो भिडियो बनाएको। हाम्रो एक्सन स्टार निखिल दाईको पनि इन्डियामा यो लेभलको क्रेज देखेर चाहिँ म नि छक्क परेँ। मलाई लाग्छ आचार्य फिल्म बलिउडमा पनि रिलिज हुन्छ। बलिउडमा चाहिँ अब हाम्रो निखिल दाईको एकदमै राम्रो रिलेसन रहेको छ। हाम्रो निखिल दाईले चाहिँ जति सिक्नुभयो, जति जान्नुभयो, सबै बलिउडमै सिकेको भनेर लामो समयदेखि अब चर्चा पनि हामीले देखिरहेका छौँ। अब निखिल दाईले 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ र पछिल्लो समय चाहिँ हाम्रो निखिल दाईको फिल्म नआएको लामै समय भइसकेको छ। र निखिल दाईको अब एक्सनको त अब के कुरा गरौँ, एक्सनमा त निखिल दाईले अब बलिउडको हिरोले पनि भ्याउँदैन। निखिल दाईले अब सात तलबाट, धरालबाट होइन, त्यसै गरी हेलिकप्टरबाट जम्प गरिसक्नु भएको छ। मलाई लाग्छ बलिउडमा कुनै पनि हिरोले हेलिकप्टरबाट अनि सात तलबाट जम्प गरेको चाहिँ बलिउडमा कुनै पनि हिरोले छ जस्तो मलाई लाग्दैन। र यतिखेर चाहिँ आचार्य फिल्मको चाहिँ बलिउडको अब इन्डियाको विभिन्न ठाउँमा चाहिँ छायाङ्कन भइरहेको छ र आचार्य फिल्ममा चाहिँ बलिउडको पनि चर्चित चर्चित कलाकारहरूलाई चाहिँ हामीले देख्न पाउने भएका छौँ। 6-7 वर्षको ग्यापपछि आचार्य चलचित्र आउँदैछ। हेर्नको लागि म एकदमै एक्साइटेड छु। मलाई लाग्छ यो चलचित्रले चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा छुट्टै किसिमको एक्सनको पिल्लर चाहिँ एउटा गाड्छ जस्तो मलाई लागिरहेको छ। यो चलचित्रमा चाहिँ हाम्रो निखिल दाईले चाहिँ अहिलेसम्मकै खतरा एक्स्ट्रा खालको एक्सन चाहिँ गर्दैछु भनेर थुप्रै अन्तर्वार्तामा बताइसक्नु भएको छ। आचार्य चलचित्र यही वर्ष आउँदैछ। यतिखेर धमाधम यो चलचित्रको चाहिँ इन्डियामा छायाङ्कन भइरहेको छ। चाँडै नै यो चलचित्रको छायाङ्कन सकिसकेपछि फर्स्ट लुक पोस्टर आउँछ, त्यसपछि टिजर आउँछ, ट्रेलर आउँछ, गीत सङ्गीत आउँछ, तहल्का मचाउँछ। निखिल दाईले डाइरेक्सन गरेको, निर्माण गरेको चलचित्र चाहिँ बबालै हुने गर्दछ। यसअघि निखिल दाईले भैरव चलचित्र डाइरेक्सन गर्नुभएको थियो, चलचित्र बवाल थियो र आचार्य चलचित्र पनि बवाल हुन्छ भन्ने मलाई लागिरहेको छ। म चाहिँ आचार्य चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ र हाम्रो निखिल दाईको यो लेभलको फ्यान फलो क्रेज इन्डियामा देखिरहँदाखेरि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई त एकदमै बवाल लाग्यो, एकदमै खुसी लाग्यो। भन्दै म बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।